तपाईलाई निराश देख्छु त। आज पनि काम पाउनु भएन कि क्या हो?
खै के भन्नु अब, कामै मिलेन। एक दुई ठाउँमा पाएको थिएँ काम, तर भने जस्तो तलबै रहेनछ।
अब पैसा थोरै भयो भनेर के गर्नु त? अलिअलि काम त गर्नु पर्यो नि। दसैँ खर्च पनि हुन्थ्यो अलिअलि, दसैँ आएको छ दसैँको मुखमा।
हुन्थ्यो नि अब, भने जस्तो तलब नभएपछि खाजा खर्च गाडी भाडा त पुग्दैन, कहाँबाट दसैँ मनाउने हो त्यो पैसाले।
अनि साँच्ची यसपालि दसैँमा घर जाने होइन र? गाउँ नगएको पनि धेरै भयो, गाउँ जाने कुरै गर्नुहुन्न त।
खै घर पनि के जानु, त्यो कान्छी आमाको तितो बोली सुन्नलाई। बरु यतै ठिक छ मलाई, भोकै भए पनि कमसेकम त्यो कान्छी आमाको नराम्रो वचन त सुन्नु पर्दैन।
अब कान्छी आमा भएर के भयो त? जे जस्तो भयो भने आमा हो। आमाले नराम्रो गरे पनि बाउ त छ नि। त्यही पनि चाडपर्वको बेला हो, गएको भए त राम्रो हुन्थ्यो। धेरै भयो नगएको, बिचरा बाउको त केही गल्ती छैन नि।
छोडिदियो यी सबै वाहियात कुराहरू। बालाई केही भनौँ भने त्यही कान्छी आमाको मात्र कुरा सुन्ने त हो बा पनि।
ए साँच्ची बिहान घरबेटी आएको थियो, पैसा मागिरहेको थियो, के भन्ने होला अब? भाडा नदिएको कति भएर हामी?
खै भाडा पनि कसरी तिर्ने हो अब कोठाको, 2 महिनाको बाँकी रहिसक्यो। अब त घरबेटीलाई नि के भनेर टार्ने हो।
खै के भनेर टार्ने हो? यो काठमाडौँ पनि भन्नु मात्रै रहेछ। भन्ने सुनेको थिएँ कि एउटा थिएको, धन हुनेको मन हुँदैन रे, मन हुनेको धन हुँदैन भन्थे, यही रहेछ। फेरि हाम्रो घरबेटी साह्रै किचिच गर्ने के, कमसेकम यस्तो बेला त पैसा नमाग्दै हुने नि। अहिले फेरि कति बेला ढोका ढकढकाउन आइपुग्छ। तिम्रो बुढो आएपछि भन्नु भन्दै थियो, अघि तपाईँ आएको थाहा पायो होला।
के हो भाइ, महिना मरेको त धेरै भइसक्यो, भाडा दिन पर्दैन?
दिदी पैसा त दिनुपर्ने हो, के गर्नु, कामै पाएको छैन मैले। फेरि यो दसैँको मुखमा जहाँ पाए त्यहीँ कामै दिँदैन रहेछ।
मैले तिमीलाई काम पायो कि पाएन भनेर सोधेको छु। 2 महिनाको भाडा बाँकी छ, खुरुक्क भाडा देऊ मलाई।
दिदी अर्को महिनामा सबै तपाईँको पैसा चुक्ता गरिदिन्छु नि म।
तिमीले यस्तो भन्न लागेको त धेरै भइसक्यो। यो मेरो घर धर्मशाला हो तिमीलाई फ्रीमा राख्नलाई?
दिदी यति साह्रो पनि नभन्नु न, हाम्रो पनि दिन आउला नि। के हामी तपाईँको पैसा नतिरिकन त भाग्दैनौँ होला नि। भन्न पाएँ भरेमा अति पनि नभन्नु के दिदी।
हेर लाज नभए कि जो चोर उसको ठुलो स्वर। मेरै घरमा बसेर मलाई जवाब फर्काउने? मैले भनिदिएको छु एक हप्ताभित्र मेरो सबै पैसा आएन भने के गर्नुपर्छ भन्ने कुरा।
के खालको चोथानी आइमे रहेछ हौ, जति बेला नि खालि पैसा पैसा पैसा, घर भाडा रे। के हामी उसको पैसा नतिरी जाने हो र? यत्रो घर भएर के गर्नु, मन भन्ने एउटा नि रहेन रहेछ। के दिनमा चाहिँ यसको घरमा बस्न आएछ भने रिस उठ्ने भने।
यस्तै हो धनी मानी हुने खानेहरू, पैसाको घमण्ड देखाउँछन्। छोडिदियो यी कुराहरू, आफूलाई यहाँ कस्तो भोक लागिसक्यो, बरु खाजा खुवाउने व्यवस्था गर न।
ल म बनाएँ।
कुकरै भिजेको छैन, जहिले भाँडा धु भाँडा धु।
खुरुक्क धु है,
धुँदै म। ए
लागेर धु त्यहाँ। हेर्दाको डाल भेडाको काल, दाल बसाउने बेला भइसक्यो।
जहिले भाँडा जहिले भाँडा पोइ लगाइदिन्छ अनि थाहा पाउँछ।
जान त जा, कतिले सुख पाउँछ जस्तो लाग्छ पहिला जाँदा चाहिँ।
मजाले पाउँछ सुक्खा।
मुखै नलाग है, मुखसुख लुसिदिन्छ धु।
तपाईँको कुरै त्यही हो, जहिले मुख लुस्ने के लुस्ने।
तेरो दाइ पनि कहाँ गयो अहिलेसम्म आइपुगेको छैन।
दाइलाई मात्रै माया गर्ने त हो नि, मलाई गर्दिनँ।
तँलाई थाहा रहेछ दाइलाई।
देखिरहेको छु दाइ चाहिँ डुलेर खान्छ जहिले पनि, मलाई चाहिँ भाँडा मस्काउँछ।
छोरा मान्छे हो नि त।
छोरा मान्छे र छोरी मान्छे के फरक छ अहिलेको समयमा?
त्यो अहिलेको समयमा के छ भनेर त दुनियाँ दिवाना भइरहेछ त। चुप लागेको थियो भाँडा मुस्का।
नाच्दिनँ म।
आमा।
ओ आइपुग्यो। के लिएर आएको यो?
के यसो तरकारीहरू ल्याएर आउँछ नि।
के को मासु ल्याएको यो?
अनि दाइ हाम्रो दसैँको सपिङ चाहिँ कहिले गर्ने नि? सबैको घर रङ्गाइसक्यो, कलर लगाइसक्यो, झिलमिली बनाइसक्यो, हाम्रो चाहिँ कहिले बनाउने नि? तपाईँ चाहिँ जहिले डुलेको डुली।
तँलाई चाहिँ के को हतार पर्यो हौ घर रङ्गाउनु चाहिँ?
पऱ्यो नि हतार, पराउनु परेन?
तँलाई चाहिँ के को हतार पर्यो नि घर रङ्गाउनु?
पऱ्यो नि।
गरौँला नि बिस्तारै, तँलाई के को हतार र? हाम्रो लागि सधैँ दसैँ तिहार नै हो, होइन र आमा?
हो त नि।
त्यो त हो नि दाइ, अब पहिल्यैदेखि चलिआएको चाडपर्व झिलमिली त गर्नु पऱ्यो नि हाम्रो घर पनि।
अनि सन्जु, अब तँ चाहिँ जान त खानासाना खाएर हामी सपिङहरू गर्नुको लागि।
जहिले मै त हो काम गर्ने यहाँ यो घरमा।
अब तेरो दाइलाई पठाउँ भने दिनभरि लखर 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 घुम्दै ठिक हुन्छ। अब बहिनीलाई नै पठाउनु पऱ्यो नि, जा नि त तै जा।
ल ल आमाले भन्नुभएपछि जान्छु म।
होइन, म त अब यहाँ रङको लागि तयारीहरू पनि गर्नु पऱ्यो। अब रङ रहर गरिहालेको छ सन्जुले।
बुहारी, भाडामा बस्ने मान्छेहरूलाई किन रिसाएको र?
मैले केही पनि गरेको छैन बा। रुम भाडा नदिएको कति महिना भयो हजुरलाई थाहा छ?
अब चाडबाडको बेलामा अब राम्रै मुखले भने भइहाल्छ नि, दिइहाल्छन् होला नि।
यो घर धर्मशाला होइन बा, दुनियाँलाई फ्रीमा राख्नलाई। तपाईँ चुप लागेर बस्नुहोस्।
तिम्रो यस्तो व्यवहारले गर्दाखेरि छोरीहरू पनि माइत नआएको धेरै भइसक्यो।
किन आउनु पर्यो त? बिहे गरेर गएको चेलीबेटी आफ्नो बुढाको घरमा गरेर खाएर भइहाल्यो नि। खै त म पनि बिहे गरेर आएको यत्रो वर्ष भएको छ, माइत गएको छैन, भएकै त छ नि।
त्यही पनि चाडबाडको बेलामा छोरीहरू आएपछि यसो रमाइलो हुन्छ, सबै बस्ने, टिका सिका लाउने, त्यसै कारण सम्झना त आउँछ नि त।
कोही नभएको दसैँ यही घरमा आउँदो रहेछ। अरू बेला के पाक्दैन मिठो मसिनो? छोरी आओस् कि ज्वाइँ आओस् मलाई के मतलब, म केही गर्नेवाला छैन। आउँछन् भने आफै पकाउँछन् आफै खान्छन्।
खोइ बुहारीलाई पनि के भन्नु, म आफै छक्क पर्छु।
ओहो दिदी, किन निराश भएर बाटोमा एक्लै हिँडिराख्नु भएको?
खासै केही होइन बहिनी, घरमा बस्दा बस्दा बोर लाग्यो अनि यसो पानी परे पनि बाहिर निस्केको, पानीले बिजोग बनायो।
खै अनुहारमा त 12 बजे जस्तो छ, खै के भएको हो भन्नु न।
अनि साँच्ची दिदी, दसैँको सपिङ गर्न हिँड्नु भएको कि गर्ने बाँकी छ?
छैन बहिनी गरेको, के गर्नु दसैँको सपिङ गर्दिनँ होला म यसपालि।
कि जाऊँ न हामीसँगै सपिङ गर्न, हामी पनि जान लाको, जाऊँ न।
अलिक पछि गर्नु पर्ला। दसैँको सपिङ गरे पनि त्यही हो, के दसैँ के तिहार, सधैँ कपडा लाउने पनि त्यही हो।
बिचरा के काम गर्नु होला र दाइ, दिनभरि लखर लखर हिँड्यो, बेलुका रुम आउँछ।
के घरबेटीको गाली खाइ खाइ बस्नु, म भए त उहिल्यै मरिसक्थेँ।
चुप तिमीहरूसँग पैसा छ भने आफै सपिङ गर्न गइहाल्यो नि। यसरी बाटोमा मान्छेको बेइज्जत गर्न लाज लाग्दैन?
त्यही त, कति न आफू टिचर जस्तो हामीलाई पाठ सिकाउन आए जस्तो, पर्या छैन हामीलाई कसैले सिकाउनु। जामिन।
के गर्नु नानी, यस्तै हो। पैसा भए सबैको प्यारो हुने रहेछ, पैसा नभए आफन्तको पनि टाढा। ए साँच्ची नानी, यो के कुरा गर्नु नि, कुरै कुरामा म त बिर्सेछु, कता हिँड्नुभयो नि?
ए म तपाईँको रुमसम्म हिँडेको, बाटैमा भेट भयो।
अनि नानी के काम परेर त्यस्तो तपाईँ मेरो रुमसम्मै आउनु पर्ने?
खासै काम त केही, अब हाम्रो दाईहरू मिलेर खसी काट्नु भएको रहेछ, त्यही भएर थोरै मासु ल्याइदिएको नि भाउजू।
किन नानी यति धेरै दुःख गर्नुभएको, पर्दैन थियो।
यसलाई नै दुःख भनिन्छ त, वर्ष दिनको चाडपर्व हो, मिलेर मनाउनु पर्छ नि।
त्यो पनि हो नानी, हुन त ठिकै छ, ल्याइदिइहाल्नु भएछ।
बरु हिँड्नु न रुमतिरै जाऊँ।
ल ल भाउजू, बाटैमा भेट भइहाल्यो, भरे भोलि आउँछु नि, अहिलेलाई जान्छु है।
बुढा खाना खानु आउनु है, खाना पाक्यो, खाना खानु आउनु,
हजुर हो र, पस्किसक्यौ?
बस्नु। अच्छा कस्तो भए पनि राज दाइले खसी काट्नु भएको रहेछ, अनि बहिनीले चाहिँ अलिकति मासु ल्याइदिनु भएको थियो कि, त्यही भएर
ए मासु नखाएको धेरै भएको थियो, पैसा सैसा छैन, खान पाइने जस्तो छ।
सब्जीमा नुन कस्तो भयो ल।
खन् तिमी नखाने?
खानु, म अहिले खान्न कि एकछिनमा खान्छु। पानी यहीँ छ ल।
कता कता मासुको बास्ना आएको भनेको त यता पो रहेछ। लाज शरम पचेकाहरू, मैले भाडा माग्दाखेरि पैसा छैन भन्ने, खसीको मासु लिने पैसा चाहिँ हुने?
कुरा त्यस्तो होइन कि दिदी,
चुप, तिमीहरू कस्तो छौ भन्ने कुरा मलाई राम्रोसँग थाहा भइसक्यो। तिमीहरूले मासु भात खाने? ल खा त मासु भात, ल खा मासु। कोही नभएको दसैँ तिमीहरूलाई आउनु पर्ने। अबको 2 दिनभित्रमा मलाई मेरो पैसा दिएन भने के गर्छु मैले जानेको छु।
यो घरबेटी दिदीले पनि लास्टै किचिज गर्यो, मेरै मासु खान लागिसक्यो। यिनीहरूको पैसा जसरी हुन्छ तिर्दिनु पर्यो। त्यो राज दाईसँग अलिअलि पैसा छ कि, त्यही दाईसँग मागेर सरसापट गरेर यिनीहरूको पैसा तिर्दिनु पर्ला जस्तो। जान्छु म त्यो दाईलाई भेट्नु।
के खालको चाहिँ छुच्ची आइमाई रहेछ, खाँदै गरेको भातै लाने, भातले त सराप्छु नि, यो भातले त यो आइमाईलाई त यति पाप लाग्छ नि, बिचरा बुढोले भात खाना खाँदै खाना पनि दिएन।
छिटो छिटो गर है, के सुमु सुमु गरेको?
गर्दै छु त हौ, के भाँडाकुटी खेले हो र?
भाँडाकुटी खेलेको भन्दा कम चाहिँ गरेको छैनस् है।
आमा साँच्चै यसपालि हामी मामा घर जाने होइन?
खै योपालि नजाउँ कि क्या, जाँदा पनि 2-3 दिन लाग्छ, बुढेसकाल पनि लागिसक्यो।
गाडीमा जानु पनि एकदम गाह्रो लाग्छ हौ मलाई त।
ए त्यसो भए त रमाइलो नहुने भयो।
तँलाई कस्तो रमाइलो हुँदैन हौ? म दुई चार दाना अक्षता टाँसिदिइहाल्छु त तेरो निधारमा।
ए आमा छोरी दुईजनाको त मिठो गफ जाँदैछ जस्तो छ नि काकी।
ए आमा छोरीको यसो घर सल्लाह हो। आज तिमी कताबाट बाटो बिरायौ नि यता?
राज दाई हुनुहुन्न र काकी? दाइसँग थोरै काम थियो मेरो।
ए दाइ त माथि रुमतिरै होला, माथितिरै जाऊ न।
हो र काकी, त्यसो भए म माथि नै जान्छु नि त दाइलाई भेट्नलाई।
ए साँच्ची बाबु, तिमी योपालि दसैँमा कतै जाँदैनौ होला नि? नत्र भने यतै आऊ है टिका लाउनु।
खोइ टिका पनि के लाउनु काकी, आफूसँग त पुँजी छैन यसपालि।
ए वर्ष दिनको चाड, टिका त लाउनै परेको नि। खुरुक्क भाउजूलाई लिएर आउनु न, किन कुरा घुमाइराखेको?
ए ल ल हुन्छ, आइहाल्छु नि म तिम्रो भाउजूलाई लिएर टिका लाउन त्यसो भए। ल ल अहिले लागेँ है त काकी, म दाइलाई भेट्न माथि।
ल ल बाबु ल।
राज दाई, ए राज दाई,
हेलो, को हो?
के गर्दै हुनुहुन्छ?
ए अरुण भाइ, आउनु बस।
ए बिजी हुनुहुँदो रहेछ, डिस्टर्ब गरेँ के हो मैले?
छैन छैन, यसो अफिसको कामहरू यहीँ गरिराखेको नि। अनि अरुण भाइ, केही काम थियो कि?
काम त खासै केही थिएन दाइ, दसैँ पनि आजभन्दा भोलिभन्दा आइसक्यो। गरिरहेको काम पनि साहुले पैसा नदिएर छोडिदिएँ। अलिअलि पैसाको समस्या पऱ्यो मलाई, अनि त्यही भएर हजुरले यसो सहयोग गर्नुहुन्छ कि मलाई भनेर भेट्न आएको।
अब भाइलाई के कति चाहिएको थियो, त्यस्तो धेरै त मेरोमा पनि छैन। अब चाडपर्वको समयमा घरमा सामानहरू पनि ल्याउनु पर्यो। हेर न फेरि यहाँ अब सन्जुले पनि घरमा रङ नलगाई हुँदैन भनेर हत्तु गरेको छ, के पो गरौँ नि?
ए मलाई त साह्रै गाह्रो परेर हजुरलाई भेट्न आएको, यसो मिलाएर गरिदिनुहोस् न मलाई, बरु म तपाईँलाई छिटै फिर्ता गर्छु नि।
अब के गरौँ त भाइ, मेरोमा पनि त्यस्तो धेरै त छैन। तिमीलाई आपत्ति नै परेको भए 2-4 हजारले काम चल्छ भने अब काम चलाउ न त।
अब के गर्ने र दाइ, यतिले भयो नि, अहिले काम चलाउँदै गर्छु नि म। हुन्छ दिनुहोस् न।
आज त ठुलै हात पारेर ए बोल्नु, यो घरमै बस्नु, हेर्दा त ठुलै छ, हात पारे जस्तो लाग्छ। बढी टिका लाउने बेला भयो, आऊ।
हस् बुवा।
ल यता बस। विजयादशमीको मङ्गलमय शुभकामना, भगवतीले सधैँ रक्षा गरून्।
ल नवदुर्गा भवानीले रक्षा गरून् मेरो छोराछोरीलाई। थाहा थापै ज्ञानी ध्यानी हुनु, राम्रो बाटो हेर्नु, कुबाटो नलाग्नु, राम्रो आशीर्वाद देओस् मेरो छोरालाई, देश परदेश जाँदाखेरि ठेस नलागोस्, बोल्दा दोष नआओस्, सोचेको कामहरू पुरा होस्। नवदुर्गा भवानीले मेरो छोरीलाई राम्रो आशीर्वाद देओस्, सोचेको काम कुराहरू पुरा होस्, हिँड्दा ठेस नलागोस्, बोल्दा दोष नआओस्, राम्रो बाटो हिँड्नु, कुबाटो नहिँड्नु, राम्रो साथीभाइको सङ्गत गर्नु, जस्तो पायो त्यस्तै साथीभाइको सङ्गत गरेर नहिँड्नु, घर परिवार सम्झिनु, आफ्नो घरको इज्जत राख्नु। खोइ बान है यहाँनिर के तिम्रो कपाल फुकाएर आएको छ। ल मेरो छोराछोरीहरू आजसम्म त ज्ञानी ध्यानी नै छ, भोलिको दिन पनि राम्रो होस्। ल आमाको आशीर्वाद।
खै आमा ढोका।
ल भाग्यमानी हुनु। ल पूजाहरू, ल खानेकुरो के छ पस्किँदै गर है।
आमा, ए साँच्चै खोइ त दाइ भाउजू त आउनु भएन त।
अब आउँछ होला नि बिस्तारै, त खानेकुरो यसो बनाउँदै गर न।
के हो बुढी, आज त मिठो मिठो बास्ना आएको छ त, दसैँ लाग्यो क्या हो तिमीलाई?
लाग्यो नि बुढा, दसैँ मात्रै होइन, आजदेखि हाम्रो दुःखको दिन सबै जाने भयो।
हो र, के भन्छौ तिमी? के ठुलै चिट्ठा हात पार्यो क्या हो?
त्यो त एकछिनबाट थाहा भइहाल्छ नि, पहिला खाना त खाऊ।
भन न भन पहिला, अनि खाउँला।
अहिले थाहा पाउँछ के, बस खाना खानु पऱ्यो।
ल ल भन है।
ल पहिला खाऊ त, मलाई पनि पस्काउँछु हो।
चम्ची ल्याउ न।
भाउजू, यो चाडपर्वको बेलामा के गर्नु लाग्नुभएको तपाईँले यस्तो?
के भनेको बहिनी तिमीले? मैले त कुरै बुझिनँ नि।
यो खानामा भाउजूले विष मिसाउनु भएको छ।
अनु, म के सुन्दैछु यो? खानामा विष पो मिसाएको छौ रे त।
नानी, मरेर मात्रै सबै समाधान हुन्छ? जति जे भए पनि डटेर अगाडि बढ्नुपर्छ।
त्यही त भनेको नि, एक बारको जिन्दगीमा तिमी चाहिँ किन यसरी मर्नु सोच गरेको? के के गर्नु छ जिन्दगीमा चाहिँ?
त्यसैले त भाउजू, दाइको हिम्मत भनेको नि तपाईँ हो नि। अब तपाईँले यस्तो डिसिजन गरिसकेपछि दाइको हालत के हुन्छ सोच्नु त एकचोटि।
हो, मैले खानामा विष मिलाएको हो। मैले के गर्नु भन त अब? सधैँ घरबेटीको किचकिच, सधैँ पैसा, म कति दिन यसरी बस्न सक्छु? सक्दैन म यसरी बस्नु। कमसेकम मऱ्यो भने स्वर्गमा भात त पाउँछु मैले। सधैँ पैसा, सधैँ पैसा, यस्तो जिन्दगी कति दिन जिउने मैले? तिमीलाई पनि त कति दुःख छ, कति ऋण छ तिम्रो थाहा छ? मैले मर्नुभन्दा अरू विकल्प सोचिनँ, मैले गल्ती गरेको हो। मैले धेरै सोचेर मैले यो निर्णय थालेको हो। बाटोमा हिँड्छु, साथीभाइले तेरो बुढा यस्तो हो, काहीँ पैसा छैन, कमाइ छैन, साथीभाइले भन्छन् ए मैले यस्तो किने रे, उस्तो किने रे। अपमान र हेला कति सहेर बाँच्नु भन त बुढा। त्यसैले मरेकै ठिक हो। हेर बुढा, म बाटोमा हिँड्दाखेरि साथीभाइको अगाडि तिम्रो अपमान भएको हेर्न चाहन्न। तिमीले म टुरो मान्छेलाई ल्यायौ, सहारा दियौ, तर मैले तिम्रो लागि के पनि गर्न सकिनँ।
चुप लाग्नुहोस्।
त्यसैले सँगै नबाचे पनि सँगै त मर्न सकिन्छ नि तिमी र म। मरेपछि न कसैको किचकिच, न साथीभाइको टेन्सन, न अपमान।
हो नि नानी।
यहाँ के भएको छ त? रोएको आवाज सुन्छु मैले। तिमीले चिन्ता लिनु पर्दैन, मेरो वारिस अलि छुच्ची टाइपको छन्, तिमीलाई जहिले हुन्छ पैसा त्यसले दिए हुन्छ के।